हाय, हेलो साथीहरू, नमस्ते। Welcome back to my channel Nepali YouTuber Urmila. म आज आफ्नो भिडियो सुरु गर्न गइरहेकी छु। मतलब के भन्नु मैले होइन, ढिलो हुँदैछ भिडियोहरू आउनमा साथीहरू, सो सरी। अस्तिको भिडियोमा पनि मैले सरी भनेकी छु। मान्छेको लाइफ त हो है, कहिले बिजी कहिले बोरिङ, त्यही त हो। टाइम पास नभएर मान्छे बोरिङ हुन्छन्, कहिले बिजी हुन्छन्, टाइम नै हुँदैन। सो त्यस्तै नै मेरो भइरहेको छ अहिले। डेली भिडियो आउन पनि एकदमै गाह्रो भइरहेको छ। घरको मर्मतहरू चलिरहेको छ, प्लस हस्बेन्डजी पनि आउनुभएको छ। त्यही कारणले गर्दाखेरि अलि मैले आफ्नो युट्युबतिर ध्यान दिन सकेकी छुइनँ। लगभग लगभग एक महिना भयो मेरो घरमा काम चलिरहेको। सो अझ पनि सिँढीको रेलिङ लाउन बाँकी नै छ। मेरो किचनमा पनि काम भएको थियो होइन, किचनमा पनि धुलो धुलो र किचनको हालत पनि खराब थियो। यो किचनलाई झारझुर त पारिसकेकी छु, तर मेकओभर गरेकी छुइनँ। रुमको हालत त्यस्तै छ, हलको हालत त्यस्तै छ। म त कहाँबाट सुरु गरौँ, कहाँसम्म गएर एन्डिङ गरौँ, कहिले कहिले त्यस्तै हुन्छ। सिँढीको हालत त्यस्तै छ। सो एनिवे गाइज, काम त जे हो भइरहेको छ, हेरौँ कहिलेसम्म फिनिस हुन्छ र जहिलेसम्म फिनिस हुँदैन तहिलेसम्म देखाइरहन्छु तपाईँहरूलाई। सो अहिले चाहिँ जस्तो बिहानको टाइम हो, मैले पानी चाहिँ पिइसकेको छु, चिया खाएकी छुइनँ, अब चिया बनाउन जाँदैछु। र आज मैले नास्तामा सत्तु हुन्छ नि, सातु, हाम्रो नेपालीमा सातु भन्छन्, इन्डियामा सत्तु भन्छन्, चनाको स्पेसली जो सातु हुन्छ, त्यो चाहिँ मैले यहाँ एउटा दोकानमा पाएँ होइन। जस्तो कि म्याक्सिमममा के हुन्छ भने चाहिँ जौ, चना, गहुँ हरेक चिज मिसाएर हामीले सातु बनाउँछौँ होइन। त्यो चाहिँ एकदमै हेल्दी हुन्छ शरीरको लागि। त्यो चाहिँ घोलेर, पानीमा घोलेर अथवा दुधमा घोलेर खानालाई ठिक हुन्छ। तर मैले जो सातु लिएर आएकी छु त्यो चनाको, ओन्ली चनाको सातु छ। त्यसको चाहिँ म रोटी बनाउँछु स्टफिङ गरेर साथी हो। सो सकेसम्म म तपाईँहरूसित सेयर गर्ने कोसिस। सो यो सातुको रोटी मैले दुईचोटि त बनाइसकेकी छु होइन, तर मैले सेयर गर्न पाइनँ। जस्तो म भने नि, आजकल भिडियो मेरो कम आउँदैछ, बिजी बिजी बिजी। सो त्यही भएर मैले यो भिडियो पनि सुट गर्न पाइनँ। सो सातु ज्ञानको है, एकदमै राम्रो सातु छ यो, ओन्ली चनाको सातु छ यसमा। सो यो चाहिँ छ ब्ल्याक पेपर, यसपालि लिएर आउनुभएको हस्बेन्डले, यसमा राखेका छौँ यो ब्ल्याक पेपरको डिब्बा त होइन। सबैको लागि चिया बनाएकी थिएँ होइन, 3 कप थियो, यहाँ पनि एउटा कप छ होइन। 3 कप चिया मैले बनाएकी थिएँ कान्छा छोरालाई, मलाई, हस्बेन्डजीलाई। ठुलो छोराले त दुधको चिया सितिमिति खाँदैन। तर अब उहाँ हस्बेन्डजीले क्यान्सल गर्नुभयो, किनभने उहाँलाई सुगर छ अनि सुगर टेस्ट गराउन छ अरे, फास्टिङको, मतलब केही नखाइकन टेस्ट गराउन जान छ भनेर उहाँले चिया खानु भएन। अनि कान्छो छोरोको चिया र मेरो चिया छ। कान्छो छोरालाई भनेको चिया खाने हो भन्दा नै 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 गरेर सुतिरहेको छ। लिएर जान्छु, के भन्छ हेरौँ कि के गरौँ। भो सुतेकालाई सुत्न दिन्छु, म मात्रै चिया खाने भएँ। त्यसो भए 2 कप फाल्तु भयो चिया, 1 कप राखिदिन्छु। कस्तो लाथालिङ्ग छ, ओ my God. एकछिनमा खाइ खान्छ नै भने फेरि चिसो चिया तताएर खाएको चिया मिठो पनि हुँदैन। मलाई त बनाउने बित्तिकै चिया चाहिन्छ, त्यो चिसो चिया मैले खान सक्दिनँ तताएर। के गर्छ छोराले, यसलाई ढाकिदिन्छु एकैछिन। सो चियासित पार्लेजी 4 पिस खान्छु। पार्लेजीमा जो फोटो हुन्छ नि बच्चाको, त्यो बच्चा कत्रो भयो होला है, बुढो कभरमा मात्रै बच्चा हो, तर त्यो बच्चा चाहिँ हामीभन्दा कति हो कति जेठो होला कि।
सो बिस्कुट चाय तयार छ मेरो। यो खाएपछि अनि म सातुको रोटी कसरी बनाउँछु सेयर गर्छु तपाईँहरूसित। बसेर खान्छु। सो यो सातु भयो होइन, यहाँ अलिकति लसुन पनि छ, अब हाल्छु। यो सातु, चनाको सातु हेर्नु कस्तो राम्रो सातु छ कि। अनि लसुन मैले कद्दुकस गरेर राखेकी छु, उसमा काटेर मसिनो काटेर पनि राख्न सक्नुहुन्छ। लसुन अब तपाईँलाई कतिको मनपर्छ त्यही अनुसार, एकदमै मिठो लाग्छ भने धेरै हाल्दा पनि हुन्छ, मिठो लाग्दैन भने अलि थोरै हाले पनि हुन्छ। अनि अदुवा सदुवा पनि हाल्न सक्नुहुन्छ। सो मसँग चाहिँ अदुवा छैन नि, मैले हालिनँ। अनि यो ज्वानो र मङ्ग्रेला पनि ठ्याक्कै यसो गरेर हालिदिएपछि बास्ना आउँछ, यो हाल्ने। त्यसपछि हरियो खुर्सानी पनि राख्न सकिन्छ। मसँग त अहिले सबै कुरो भ्याएको छ, हेर्नु साथीहरू, केही छैन। सो मैले यहाँ चाहिँ अलिकति रेड चिली पाउडर राखिदिन्छु, यसले अलिकति पिरो पिरो हुन्छ। बेसारहरू राख्न हुँदैन, हरियो खुर्सानीको टेस्ट राम्रो हुन्थ्यो। अनि कागती भए झन् मिठो हुन्थ्यो, तर कागती छैन। अमिलोको लागि मैले यो ड्राई म्याङ्गो अम्चुर राख्छु। र अब नुन टेस्ट अनुसार, या अलिकति धेरै नुन राख्यो भने पनि मिठो नै हुन्छ, या आटामा पनि नुन राख्न सक्नु। आटामा नुन राख्यो भने यसमा थोरै राख्नुपर्छ, आटामा राख्नु भएन भने यसमा चाहिँ अलिकति धेरै राख्नुपर्छ। अनि यसमा तपाईँहरूले धनियाँ पत्ता होइन, काटेर धनियाँ पत्ता पनि राख्न सक्नुहुन्छ, मिठो हुन्छ। अनि त्यसपछि तोरीको तेल त यसको स्पेसल छ, तर तोरीको तेल पनि छैन र रिफाइन्ड ओइल राम्रो हुँदैन, मैले त्यो केही राख्दिनँ। अब यसमा हल्का पानी छम्किँदै मुस्ने हो, यति मात्रै मैले राखेँ साथीहरू, अरू त मसँग केही छैन। पानी छम्किँदै मुस्ने। एकदमै मतलब पानी छम्की छम्की भुरभुर्तीको के, ताकि यस्तो गर्दाखेरि यस्तो डल्लो परोस्, हो त्यो टाइपको पानी हाल्नु होला, धेरै पानी हाल्नु हुँदैन। त्यही त हो नि, जुनमा पनि जति धेरै मरमसला राख्यो त्यति मिठो हुन्छ। त्यही हो, यसमा पनि अब धनियाँ पत्ताहरू होइन, अदुवा, प्याज पनि राख्छन्, तर मलाई फेरि प्याज मलाई मन पर्दैन, प्याज मलाई मिठै लाग्दैन यसमा। किन भनेपछि अब बेल्दाखेरि पनि त्यो प्याजले गर्दाखेरि अलिकति त्यो रोटी बेल्न पनि मिल्दैन, फुट्छ। त्यही भएर प्याज चाहिँ मैले राख्दिनँ। अनि प्याज राखेँ भने अब यो हुन्छ नि त, अब अहिले बनाएको रोटी अब साँझ पनि अब बच्छ होइन, खान मन लाग्छ नि, त्यो प्याजले गर्दा अलिकति बिग्रिने डर हुन्छ कि, अनि त्यही भएर मलाई प्याज यसमा मन पर्दैन। सो प्याज मैले राख्दै राख्दिनँ साथीहरू। अदुवाहरू राख्न सक्नुहुन्छ, धनियाँ पत्ताहरू। अब यो अलिकति भुरभुर्ती भएछ, अब अलिकति अझै पानी राख्छु। यत्तिको ठिक छ यो। हेर्नु साथीहरू, देखिएछ होला नजिकबाट। अब हेर्नु, यस्तो गर्दा यस्तो हुँदैछ नि त, यत्तिको ठिक छ यो। र यो स्टफिङ तयार भयो। साथीहरू, अब चाहिँ म बनाउन सुरु गर्दैछु। मैले आँटा मुसिसकेकी थिएँ पहिला नै साथीहरू। सो यो आँटाको मैले यसरी रोटी बनाउनु जस्तो डल्लो लिएँ, तर रोटी बनाउनुभन्दा अलिक ठुलो डल्लो लिनुपर्छ। अनि यसलाई यसरी जस्तो आलु परौठा बनाउनुहुन्छ तपाईँहरूले, आलु स्टफिङ कसरी गर्नुहुन्छ हो त्यसरी सेम त्यही आलु स्टफिङ गरे जस्तै यो यसरी त्यही हेर्नुहोस्, हेर्दै जानुहोस् कसरी मैले स्टफिङ गरेर बनाउँछु परौठा। या सुक्खा रोटी पनि बनाउन सक्नुहुन्छ, यसको परौठा पनि बनाउन सक्नुहुन्छ। जस्तो घिउ पनि लाउन सक्नुभयो, यत्तिकै सुक्खा पनि आगोमा सेक्न पाउनुभयो।
साथीहरू, यो चाहिँ घिउ लगाएर परोठा बनाएँ सातुको। र अब चाहिँ मैले सुक्खा रोटी जस्तै बनाउन गइरहेको छु। ल हेर्नु साथीहरू, यो चाहिँ यसमा स्टफिङ छ सातु, तर यसमा घिउ लगाएको छैन। यसरी आगोमा सेक्दैछु। सो मेरो सातुको परोठा र सब्जी रेडी छ। सब्जी चाहिँ आलुको रस जस्तै बनाएकी छु, तर यहाँ हस्बेन्डजीलाई अलिकति सुगर प्रब्लम छ, त्यही भएर उहाँलाई चाहिँ एक दुई पिस मात्रै आलु दिएकी छु, बाँकी रस रस नै मात्रै दिएकी छु साथीहरू। भित्र देखाउनु त।
Wow. Like this, then like this, then like this. After then like this. After